हेलो गाइज, म चाहिँ आज बिहान बिहानदेखि खेतमा जान लागेको है। काम चाहिँ लागिसकेको छ। अब असारको लागि धान रोप्नको लागि बिउ राख्न जान लागेको है गाइज। म चाहिँ खुड्किला चढ्दैछु। आया माकुरी, बिहान बिहानदेखि दह्रो घाम लागेको रहेछ ल, दनक्कै घाम लागिसकेको रहेछ। ओहो, क्याप लगाएर आउनुपर्ने गाइस। असारमा धान रोप्नको लागि बिउ राख्न जाँदैछु खेतमा म चाहिँ। यहाँ पनि सफा गर्ने टाइम भएछ है गाइस। कोही फ्री छ भने आउँदा हुन्छ। घाँसै घाँस भइसकेको छ। बाटो पनि खै कति पिच हुन्छ यो बाटो, पिच नहुने बाटो। यिनीहरू चाहिँ सबै सिसीहरू प्याक गरेर राखेको, खोइ कहाँ लानु लागेको हो। खेत चाहिँ यहाँ हो है गाइस, यो चाहिँ स्कुल हो, प्राइमेरी स्कुल। यहाँ पनि घाँसै घाँस रहेछ। अब यो अर्काको खेतबाट जानुपर्छ गाइस। खेत चाहिँ यहाँ छ हाम्रो। ल, ल, ल। के हो, यत्रो काम लाग्छ, अझै सुक्दैन त। अरे घाँसै घाँस रहेछ यार। यो त दिनभरि नै लाग्छ। के हो यो, सफा गर्न टाइम लाग्छ जस्तो लाग्यो गाइस। सफा गरौँ, हेरौँ कति टाइम लाग्छ। गाइस, म चाहिँ अब यो चाहिँ औषधि हो है। नेपाल सोफा थियो ल। चल बा। नेपाल सोफा गोबा थियो। Thank you. Danger घाँस यार। यो चाहिँ हाम्रो फादर हो। ग्यास अलिअलि सफा भइसकेको छ। पुतली, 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 पुतली खोइ कहाँ गयो ल? यहाँ रहेछ पुतली। ए पुतली, पुतली, पुतली। ल, पुतली पनि छ है गाइस। हैट। फुल्छन् पुतली खेतमा उरी उरी। यहाँ छ, यहाँ नदेख्ला भनेर। गयो। यजमान। गाइस, टाइम एकछिन भइसकेको छ। म चाहिँ अब खाना खान जान लागेको गाइस।
घाम चाहिँ निकै नै चर्को लागेको छ है, हेर्नै सक्नु गाह्रो ल। सूर्यदेवै देखाउन गाह्रो। सिमी पनि छ है गाइस। अब यहाँ चाहिँ भोलि पर्सि म ट्र्याक्टर लिएर आएर यो सबै खन्नेछु। अब खेत त सफा गर्नु पर्यो नि, यहीँ धान रोप्नलाई। यहाँ चाहिँ अलिकति छाया हुने रहेछ ल। हो, निकै नै घामले पोलेको छ गाइस। घाँस उखाल्न, सफा गर्न, खेत सफा गर्न पनि लास्टै नै गाह्रो रहेछ। माथि रोड छ गाइस, ठ्याक्क रोडको तलै हो। गाह्रो, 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 गाह्रो। आमा कुरा। बाटो नभएपछि को पीडा। स्कुल हो है गाइस यो। म चाहिँ अहिले घर गएको, निकै नै गर्मी भइसकेको छ, एकछिन बस्दा पनि। आइसक्यो होला, आइसक्यो होला। ल है गाइस, वसन्त ऋतु सुरु भइसकेको यो फुलबाट देख्न सकिन्छ। फुलहरू सबै उम्रेर आएको छ है। ल गाइस, ल वसन्त ऋतुको कमाल, रुखहरूमा पनि सबै फुल फुल्न थालेको छ है गाइस। ल। रङ्गी बिरङ्गी फुल, बादल पनि निलो, पातहरू पनि निलो है, पाटो म्याचिङ। लाइक गाइज, म चाहिँ खेतमा आएर गएर आइसकेको छौँ है। है, है। यो चाहिँ हाम्रो 6-7 वर्षको मेहनत हो है, मेहनतको फल। गाइज, यो सबै मेहनतको फल हो। लाइक गाइज, आजको भ्लग चाहिँ यति नै हो है गाइज। गाह्रो भयो उकालो चढ्दा चढ्दै। जय श्री महालक्ष्मी माई की जय होस्।